नमस्कार दर्शकवृन्दहरू, आज मैले तपाईहरुलाई यो मैले साधना गर्दै गर्दा भोगेका कुराहरू, जुन तर्साएको कुराहरू, भूत प्रेत मरिमसान यानि कि जिन खबिसाहरू लगायतका यो नकारात्मक एनर्जीले कसरी तर्साउँछ र के के गर्छ भन्ने विषयमा मैले तपाईहरुलाई जानकारी गराउनको निमित्त मेरो यो साधना भूमिमा लिएर आएको छु। है, म जहाँ साधना गरिरहेको थिएँ यहाँ बसेर साधना गर्दै गर्दा यो नजिकैको जङ्गलमा असाध्यै रूपमा तर्साउने गरेको थियो। है, मैले तपाईँहरूलाई पटक पटक भनेको छु र अब म कुन ठाउँमा कसरी तर्सायो यो पनि तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउने छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक सेयर कमेन्ट गर्न भने नबिर्सनुहोला। दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ कि यो ठाउँ जुन मैले साधना गर्दाखेरि जाने ठाउँ है, यहाँ माथि बाँसको झ्याङ रहेको छ, मैले देख्नु भएको छ यो बाँसको झ्याङ पनि असाध्यै तर्साउँछ है। मैले यो आफू साधना गर्न जाँदाखेरिको यो बाटो तपाईँहरूलाई देखाइरहेको छु, जुन जङ्गलको बाटो रहेको छ। र यहाँ केही जग्गा जमिन पनि छन् जहाँ खेतीपाती पनि गरिन्छ। तर यो तलको बाँसका झ्याङ जुन तपाईँले देखिरहनु भएको छ, मकै सिस्टम त्यो बाँसका झ्याङ, यसमा पनि असाध्यै नराम्रोसँग तर्साउँछ है। मैले यो परिभोगेको छु। हुन त तपाईँहरूलाई यसमा खासै विश्वास नलाग्ला, यो असाध्यै तर्साउने ठाउँ पनि हो है। यो समय हुन्छ फेरि यो तर्साउने भनेर जति बेला पायो त्यति बेला चाहिँ तर्साउँदैन है। यसको पनि समय हुन्छ, कुन समयमा तर्साउने, कति बेलाको समयमा तर्साउने, यिनीहरूको एउटा हिँड्ने समय हुन्छ जुन यो नकारात्मक आत्माहरू, नकारात्मक तत्त्वहरू हिँड्ने समय हुन्छ है। त्यो समयमा मात्र यिनीहरूले तर्साएको हुन्छ। त्यो तपाईँ हामीले जुन भौतिक रूपमा देख्दैनौँ, कतिपय अवस्थामा हामीले जस्तै चुडेलहरू भए, मुर्कुटाहरू भए, पछभैयाहरू भए, यिनीहरू चाहिँ हामीले भौतिक रूपमै देख्छौँ है। जिनहरू भए, जिन्नाथ भए, खबिसाहरू भए भौतिक रूपमै देख्छौँ। तर कतिपय अवस्थामा चाहिँ यो भूत प्रेतहरू चाहिँ अलि भौतिक रूपमा देखिन गाह्रो पर्छ र तिनीहरूलाई भौतिक रूपमा देख्नुको निमित्त चाहिँ हामीले भूत साधना गऱ्यौँ भने, प्रेत साधना गऱ्यौँ भने त्यो समय मात्र देखिन्छ। मैले तपाईँहरूलाई यो जानकारी गराइरहेको छु। अब तपाईँले देख्न सक्नुहुन्छ यो जङ्गल, चारैपट्टि जङ्गल रहेको छ, यो तपाईँले देख्न सक्नुहुनेछ है। यो ठाउँमा हामी यसरी मैले तपाईँहरूलाई लिएर आएको छु र देखाएको छु। यो त्रिबाटो जुन दोबाटो रहेको छ, यो बाटोबाट यता जङ्गल गइन्छ भने यही बाटोबाट फेरि यता आइयो भने मैले साधना गरेको ठाउँ देख्नुहुन्छ। यो चौतारो रहेको छ। यो चौतारोबाट अगाडिको भूमि जहाँ मैले साधना स्थल देख्न सक्नुहुन्छ, मेरो साधना स्थल रहेको छ। म तपाईँहरूलाई स्वयं पुगेर जुन त्यो साधना स्थल देखाउनेछु। यो बिचमा रहेको जहाँ तपाईँहरूले यो ढुङ्गा देखिरहनु भएको छ, यो चाहिँ मैले साधना गरेको साधना भूमि हो है। यो तपाईँहरूलाई म नजिकै गएर देखाउनेछु। दर्शकवृन्द, यो चौतारो रहेको छ। यो चौतारो हुँदै म साधना गर्ने भूमिमा प्रवेश गरिरहेको छु। मैले यहाँ ब्रह्मा विष्णु स्वरूप बर पिपललाई देखिसकेको छु र यो अनुसारले यो तपाईँले चिन्न सक्नुहुन्छ होला। यो असाध्यै महत्त्वपूर्ण झार हो, नागफनी झार है। यो सर्प झार, यसको ठुलो औषधि हुन्छ, एकदम ठुलो महत्त्वपूर्ण रहेको छ है। यो असाध्यै महत्त्वपूर्ण रहेको छ। त्यो अगाडि पनि छ, यहाँ पनि छ है। यो बाटो हुँदै म अघि आएको थिएँ। अब तपाईँहरूलाई मैले फेरि यो चौतारो हुँदै लिएर आएको छु। यो जुन ठाउँ तपाईँले देखिरहनु भएको छ, यो ठाउँ, यो बाटो हुँदै म यसमा साधना गर्न आइरहेको थिएँ है। यो मेरो साधना भूमि तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट तल पनि जङ्गल रहेको छ, यो भाग पनि जङ्गलै रहेको छ। यो चौतारो, यो बाटो रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है त। यो कस्तो छ, के छ, यो भूमि के हो, कसो हो, यो तपाईँले देखिरहनु भएको छ। यो साधना गर्ने ठाउँ, साधना स्थल। मैले यहाँ केही वर्ष अगाडि, लगभग एक वर्ष अगाडिदेखिको चाहिँ साधना गरिरहेको ठाउँ तपाईँहरूलाई मैले यो साधना भूमिमा ल्याएको छु। मैले यहाँ देखिसकेको छु यो मेरो साधना स्थल। यहाँ मैले बन्दै लोप राखेको थिएँ। यो चौतारो है, म अघि त्यतैबाट आइरहेको, तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ यो वरिपरि यस्तो जङ्गल रहेको छ। असाध्यै ठुलो कटुसको बोट रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो कटुसको बोट अहिले जसरी यो हावाहुरीले हल्लाएको छ, योभन्दा बढी तेजले म साधना गरेर बस्दै गर्दाखेरि यो रुखै उखेलिएर आउला जस्तो गरेर हल्लिएको थियो। दर्शकवृन्द, यहाँ यस्तो अतृप्त आत्माहरू छन् जुन आत्माले तपाईँ हामीलाई घचघचाइरहनेछन्। यिनीहरूको जुन आफ्नो इच्छा थियो, त्यो इच्छाहरू पुरा नभएको कारणबाट यी आत्माहरूले तपाईँ हामीलाई तर्साउने गर्छन्, डराउने गर्दछन्।
है। यो कर्टोसको बोट तपाईँले देखिरहनु भएको छ। यो असाध्यै तीव्र रूपमा बानरले हल्लाएको भन्दा, ठुलो आँधीबेरीले हुरीले हल्लाएको भन्दा बढी हल्लिएर उखेलिएर मै कहाँ आउला जस्तो गर्थ्यो। र त्यस्तै गरेर यो वरिपरिको जङ्गल देखिरहनु भएको छ। यहाँ विभिन्न किसिमका आवाजहरू आउने गर्थे र मैले त्यो साधना स्थलमा साधना बस्दै गर्दाखेरि यसलाई व्यवस्था गर्थेँ र त्यस पछाडि यी आवाजहरूलाई मैले व्यवस्था गरेर पनि मैले आफ्नो कर्तव्य, आफ्नो साधना भने निरन्तर गरिरहन्थेँ। दर्शकवृन्द, मैले तपाईँहरूलाई देखाउनेछु एउटा चिलाउनेको रूपमा मैले यसरी वनदेवीलाई यसरी ल्याएर विसर्जन गराएको छु, जहाँ मैले साधना स्थलमा चाहिँ सुरक्षाको लागि राखेको वनदेवी हो है। तपाईँहरूलाई मैले यसरी देखाएँ। हेर्न सक्नुहुन्छ यो ठाउँ यस्तो रमणीय ठाउँ छ। यो चौतारो जहाँ म अघि आइरहेको थिएँ, तपाईँलाई मैले पहिले पनि देखाइरहेको छु। यो साइड यसरी चाहिँ यहाँ तर्साउने गर्दछ। किन तर्साउँछ भन्दा यहाँ यसरी मरेको मान्छेको कपडाहरू ल्याएर जलाइन्छ। मरेको मान्छेहरूको कपडाहरू यहाँ ल्याएर जलाइन्छ। जुन कपडा घाटमा लानुपर्ने कपडा लगिँदैन। त्यसले गर्दा त्यो आत्मा, जुन पिशाच आत्माहरू यहीँ भड्किने गर्दछ। उसको लगाउने कपडाबाट पनि मान्छेको आत्मा बसिरहेको हुन्छ है। आफूले जहाँ जे राखेको छ त्यो खोजिरहेको हुन्छ। यो खरानी, कपडा पोलेको खरानी मैले तपाईँहरूलाई देखाइरहेको छु। त्यस कारणले यो ठाउँ असाध्यै तर्साउने ठाउँ रहेको छ है। यो यस्तो अवस्थामा तर्साउँछ कि जहाँ म साधना गरेर त्यो ठाउँमा एकाग्रतामा चाहिँ परिणत भएर ध्यानमग्न हुँदै गर्दा यो बाटो पनि मैले तपाईँलाई देखाइरहेको छु। म अगाडि फर्किँदै गर्दा, उत्तर फर्किँदै गर्दा यो बाटो भने मेरो पछाडि यानि कि दक्षिण दिशापट्टि पर्छ। यो बाटो तपाईँले देखिरहनु भएको छ, जङ्गलको बाटो। यो बाटोबाट पनि असाध्यै मानिसले गफ गरेर बात गरेर दुई तिनजना मानिस हिँडेको जस्तो गरेर यो बाटोबाट पनि आवाज आउँथ्यो, तर आवाज बुझिँदैन थियो। यत्रतत्र सर्वत्र यो जङ्गलै जङ्गल रहेको छ र पारी भन्ने गाउँ रहेको छ। तपाईँले देखिरहनु भएको छ यो साधना भूमि। मैले यो बाटो पनि जुन देखाइरहेको छु तपाईँले, यो बाटोबाट पनि असाध्यै तर्साउने गर्दछ है। यसरी चारैपट्टिबाट चाहिँ तर्साउने गर्दै गर्दा मैले साधना छोड्न हुँदैन भनेर म यस इग्नोरेन्स गर्थेँ। जब असाध्यै बढी मात्रामा तर्साउँथ्यो त्यसपछि मैले बाबा भोलेनाथ शिवजीलाई सम्झन्थेँ। बाबा भोलेनाथले मेरो सुरक्षार्थ मैले अनुभव गरेको छु। मेरो साथमा असाध्यै अग्ला र काला बलिया स्तम्भ जस्ता मानिसहरू उभिएको पनि मैले अनुभव गरेको छु र मलाई पछाडिबाट लाइटिङ आएको पनि मैले अनुभव गरेको छु। यो सबै कुराहरू मैले तपाईँहरूलाई खोल्न मिल्दैन, भन्न मिल्दैन। परमात्माको यस्तो शक्ति हुन्छ जुन परमात्माले तपाईँ हामीलाई आफत परेको बेलामा तपाईँले सम्झिनुहोस्, मानिलिनुहोस्, परमात्मालाई सम्झिनु भयो भने तपाईँलाई केही हुँदैन। परमात्मा नै तपाईँको सर्वत्र हुनुहुन्छ। परमात्माले तपाईँलाई जोगाउनुहुन्छ है। तपाईँ असाध्यै खण्डहरमा परेको अवस्थामा, तपाईँ असाध्यै विपत्तिमा परेको अवस्थामा तपाईँले परमात्मालाई सम्झिनु भयो भने परमात्माले तपाईँलाई जोगाउनुहुन्छ। यो चौतारो मैले तपाईँलाई अघि नै पनि भने। यो बाटो जुन देखिरहनु भएको छ अगाडिको बाटो, यही बाटोबाट म अघि आएको थिएँ। यो बाटोमा पनि असाध्यै तर्साउँछ है। यो वरिपरि पनि असाध्यै तर्साउँछ। यहाँ यस्तोसम्म तर्साउँछ कि यो ठाउँमा यो रुखै बिरुवा नै उखेलिएर आउला जस्तो गर्छ। तर त्यो कुन शक्ति हो भन्ने चाहिँ मैले थाहा पाएको छैन र बुझ्न सकिनँ। यदि तपाईँहरूलाई थाहा छ भने यो बोट बिरुवा नै उखेलिएर आउने गरेर हल्लाउने कुन चाहिँ शक्ति हो, कुन चाहिँ शक्तिले रुखै उखेलेर ल्याउन खोज्छ, त्यो पनि तपाईँहरूले मलाई कमेन्ट गर्नुहोला। र बाँसको झ्याङ जुन देखाएको छु त्यसमा चाहिँ असाध्यै रूपमा त्यो बाँस चड्किने, हल्लिने, भाँचिएला जस्तो गर्ने र लास्टमा त्यति भइसके पछाडि ढुङ्गाले ट्याङ्ग बनाएर ढुङ्गा हान्ने गर्दछ। पटक पटक मैले भोगेको छु। साधना भूमिबाट मैले तपाईँलाई देखाइरहेको छु है। यो साधना भूमिमा मैले असाध्यै मेहनत गरेको छु, धेरै फल प्राप्त गरेको छु। यो ठाउँबाट यो वरिपरिको जङ्गल, यो वरिपरिको वातावरण, यो चौतारोमा चौतारैपट्टि फर्केर बस्थेँ। यसरी गोलो राउन्डमा चाहिँ यो रहेको छ है। मैले जब यो चौतारामा फर्केर त्यही फर्केर बस्दै गर्दा, यो साधना भूमिमा बसेर मैले पूजा गर्दै गर्दा, ध्यान बस्दै गर्दा, साधना गर्दै गर्दा, मन्त्र जाप गर्दै गर्दाखेरि मलाई यस्तो अनुभव भएको छ जहाँ म यहाँ बसिरहँदै गर्दा मलाई ब्रह्माण्डमा पुर्याइन्थ्यो है। भगवान्को असाध्यै कृपा छ, भगवान्को परमात्माको असाध्यै मानिसप्रति दया छ है। त्यस कारणले गर्दाखेरि मलाई यहाँ असाध्यै रूपमा तर्साउँदै गर्दाखेरि पनि मैले आफूलाई ध्यानमग्नमै राखेँ र विचलित कति पनि भइनँ।